धरानको उर्वर सृजनशील माटोमा राष्ट्रिय रूपमा गायन गायिका, गायक गायिका, सङ्गीतकार, रचनाकार, कलाकार जन्माई धरानलाई विश्वसामु चिनाउन सफल धरान सङ्गीत प्रतिष्ठान। ठिक छ। सब्जी बजार निर्माण सम्बन्धमा यो पढिरहनुपर्छ। 18 नम्बरमा परेन।
यो मैले गको चाहिँ अलिकति नबुझेको, यो हाम्रो गएको चाहिँ यो हजुर उसमा चाहिँ सतरङ्गी पार्कमा भएको जग्गा नै जुम्ला
साकेला सिटी त्यो छेउको चाहिँ दक्षिणपट्टिको
त्यसमा डिपिआर एउटा बनेको चाहिँ यसमा केही सुन्दैन।
त्यो डिपिआर बनिसकेको ठाउँलाई हामीले खण्डन गरेर दिनले चाहिँ
सतरङ्गी होइन हौ, यो साकेला पार्क तलतिर छ नि,
सप्तरङ्गी होइन, साकेला साकेला सिटी
नाच्नको लागि माग्या हो।
किराँती जातिहरूको चाहिँ उँधौली उँभौली पर्व मनाउँदाखेरि बनाइएको।
होइन, त्यो सप्तरङ्गी पार्कभित्र चाहिँ मिल्दैन।
अहिले
हजुर,
11 नम्बरको
सडक निर्माण तथा मापदण्ड सम्बन्धमा
थाहा बनाएर
होइन, कतिपय कुराहरू चाहिँ निर्णय गर्दाखेरि अब शुक्रबार बसियो अनि आजै निर्णय सुनाउँदा पुनरावलोकन गर्दाखेरि कार्यान्वयनको चरणमा छन्, निर्णय भएका यिनै हो। अब धेरै नपढौँ कि भनेर।
बाटो दर्शक आयो।
सब्जी बजारको पनि पढिन, 18 नम्बरमा चाहिँ गर्ने भनेर गरेको छ, अब यो पछि गर्ने हो। कपास प्रशोधनको लागि पनि 4 नम्बर वार्डमा भनेको छ, त्यो पनि पढिरहनु परेन। हाई टेन्सन लाइनको कुरा भएन। विविध कुरामा कुम्भ मेलाको खर्च स्वीकृत गरियो। आर्थिक सहयोगको सम्बन्धमा हिजै तोकेर चाहिँ सुदीप आचार्य, अमर श्रेष्ठ, सरसफाइ कर्मी जितेन मरीको छोरा बासी मरी र सरसफाइ मङ्गल परियारको मृत्यु भएको कारणले अथवा मृत्यु अथवा घाइते भएकोले सबैलाई प्रदेश सरकारको वार्डले उपलब्ध गराउने भन्ने निर्णय भएको छ।
बासी मऱ्यो भने भोलिपल्ट उज्यालो भएपछि खाने
अन्तिममा यति नै। हस्, धन्यवाद।
धन्यवाद छ हाम्रा प्रमुख प्रशासकीय अधिकृतज्यूलाई। र यो दोस्रो बुँदामा हामीले अनुमोदन गरौँ। अब तेस्रो बुँदामा हामी जाउँ। आर्थिक वर्ष 2000 चाहिँ तपाईँको 81-82 को नीति तथा कार्यक्रम सम्बन्धमा धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 81-82 को वार्षिक नीति तथा कार्यक्रममाथि विस्तृत छलफल गरौँ भन्ने हो र छलफल गरेर यो लाई चाहिँ हामीले चाहिँ नै नगरसभामा पेश गर्ने गरी स्वीकृत गरौँ भन्ने छ। र तपाईँहरूलाई चाहिँ नै एक एक कपी यो दिइएको छ। यो पोहोर सालकै हो र त्यसमा केही कुराहरू हामीले थपेका पनि छौँ है। र यहाँहरूले पनि केही कुराहरू सुझावहरू दिन चाहनुहुन्छ भने यहाँको सुझावलाई समेटिएर यो चाहिँ जानेछ अगाडि।
जसको कुरो त साह्रै राम्रो आएको छ। आजका सभाध्यक्ष हाम्रो धरान उपमहानगरपालिकाका नगरप्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकज्यू, त्यसै गरी अन्य महाशाखा प्रमुख र सम्पूर्ण वडा अध्यक्षज्यू र कार्यपालिका सदस्यज्यू, जस्तो अहिले यो भर्खर हामीले पाइरहेका छौँ यो नीति तथा कार्यक्रमको कपी हामीले पनि बनायौँ फोटोकपी, र यसलाई अहिले तत्कालै अध्ययन गर्न असम्भव रहेको र यसमा पनि जस्तो हामी वडाबाट पनि वास्तवमा पोहोर पनि हामीले केही कुराहरूलाई समावेश गर्नुपर्छ भन्ने कार्यका कुराहरू पनि आएको थियो। ती कुराहरूलाई पनि समेटेर नीति तथा कार्यक्रममा बृहत्, जस्तो यहाँ बृहत् छलफल भनेको छ, विस्तृत छलफल भनेको छ, छलफल त भएको छैन। यहाँ छलफल पश्चात प्रस्तुत नीति तथा कार्यक्रम सर्वसम्मत स्वीकृत गरी आगामी नगरसभामा पेश गर्ने भन्यो। अब यो छलफल गर्ने समय चाहिँ हामीलाई चाहियो यसको लागि।
धन्यवाद छ। त्यसो भने मैले राखेँ। अब भोलि चौथो बुँदामा यो तेस्रो पास भएको छैन नि, यहाँको सल्लाह सुझावलाई लिएर। चौथो बुँदामा 15औँ नगरसभा सम्बन्धमा छ। धरान उपमहानगरपालिकाको 15औँ नगरसभा मिति 2081 3 महिना 10 गते यानि कि भोलि दिनको 3 बजे राख्ने होइन, धरानको दसैँ सैनिक भवनमा भन्ने कुरा छ। यसलाई मध्यनजर गरेर यहाँहरूले भोलि हामी चाहिँ 3 बजे त्यहाँ भने हामी ठ्याक्कै तर एकदम राइट टाइममा भेट्नुपर्छ। 2 बजे हामी यो यहाँहरूले अध्ययन गरेर यहाँको सल्लाह सुझावसहित ल्याएर त्यसलाई चाहिँ अनुमोदन गरेर नगरसभामा जाउँ न।
2 बजे अलिक
2 बजे 1 बजे गरौँ।
1 बजे भन्नुहोस् 1 बजे ठिक हुन्छ।
ल, 1 बजेसम्ममा यहाँहरूले के के थप्नुपर्ने हो?
किनभने त्यहाँ नगरसभामा पर्खिरहेको हुन्छ।
त्यसो गर्नु पऱ्यो, भोलि कार्यपालिका बैठक राख्नु पऱ्यो।
सुझाव आउँछ 1 बजे बसेर राख्ने, अनि पास गर्ने। अहिले अध्ययनको लागि भएर छलफलको लागि।
त्यसो गरौँ है त।
म यस्तो
हजुर
यो एक बजी ठिकै छ। यो अहिले तलको वडा भने जस्तै अहिले भर्खरै हाम्रो सदस्यहरू आउनुभयो वडामा, भोलि के गर्ने हो भन्नुभयो क्या। म आफैलाई लज्जाजनक लाग्यो। अब मलाई पनि थाहा छैन भोलि के गर्ने भन्ने मैले, किनभने भोलि त 10 गते परिषदको उद्घाटन गर्नुपर्ने, तर वडा मलाई थाहा छैन।
गर्नुपर्ने
अनि त्यहाँ तिन चारजना बौद्धिक क्षेत्र मान्छे हाँस्नु हो, मलाई आफैलाई लाज लाग्यो होइन।
त्यो त्यस्तै त्यो यस्तो थियो, पहिला चाहिँ कोरोना थियो, अस्ति भर्खर त्यस्तै त्यस्तै केही सङ्कट थियो, अब त्यो नभन्नु अहिले।
होइन, यो त एउटा
त्यसले गर्दाखेरि अब त्यस्तो भयो, अब के गर्ने
जस्तो हाम्रो कानुनी हिसाबमा 52 घन्टा एउटा बैठकको पनि जानकारी दिनुपर्छ भने परिषद सदस्यहरूलाई अहिलेसम्म जानकारी छैन। कमसेकम परिषद यो हामीले मात्रै अध्ययन गर्ने होइन, जस्तो भोलि त हामी बैठक बस्दैनौँ होइन, हामीले सर्वसर्व निर्णय कसरी गर्न सक्छौँ? अनि हाम्रा परिषदका सदस्य वडा सदस्यज्यूहरूलाई यो प्राप्त गर्नु अति आवश्यक देख्दछु। र भोलिको अब परिषद हुन त प्रशासनिक कानुनको विज्ञ हुनुहुन्छ, भोलि नगर्दा पनि धरान पछाडि ढकेलिने, बदनाम हुने, नगर प्रमुख बदनामको मेरो पनि बेइज्जत हो, अरू वडा सचिवहरू कार्यपालिका धरान नगरकै बेइज्जत हो।
तपाईँ
त्यसर्थ हामी दायाँ बायाँ नगरिकन यो अङ्कको हिसाब हामीलाई भनौँ विविध छलफलको समयको अभावले गर्दा भोलि 1 बजे हामी उद्घाटन मात्र गरौँ, अरू के के छ पछि फेरि हामी बसौँ।
यसो गरौँ न, भोलि 1 बजे यहाँको सल्लाह सुझावसहित कार्यपालिका बैठक बसौँ होइन। यो 3 नम्बर मुद्दा अध्ययन गर्नकै लागि अब यो छ, यहाँहरूले अध्ययन गरेर यहाँको सल्लाह सुझावसहित आएकै यो चिज हो। अब यसमा अझै यहाँ अझै सुन्नु न, अब यो नीति तथा कार्यक्रम चाहिँ नगर प्रमुख एक्लैले ल्याउने, कोही कसैले एक्लैले ल्याउने, एक्लो मान्छेले गर्ने नभएको कारणले अब के छ त सल्लाह सुझावहरू होइन।
अनि 1 बजे हामी यहाँ बसेर
तपाईँहरूको पनि अब के अरे पार्टीगत विज्ञता होला कहीँ कतै होइन, होला, होइन होइन होइन, त्यो त भन्नै पर्छ, हेर्नुहोस् भन्नै पर्छ।
होइन होइन, मेयर सरले पनि चिन्ता
अनि त्यो कुराहरूलाई पनि समेटेर होइन,
होइन, मान्यो भने मेयर सरले पनि चिन्ता त यो सबै
15वटा बुँदामा अब 20वटा 25वटा आउँछ, समेटौँ न, के छ र, ठुलो बनाउने नीति तथा कार्यक्रम त होइन। ल त्यो गरौँ, यहाँको सबै कुरा समेटिनेछ। भोलि 1 बजे हामी बसेर यसलाई चाहिँ टुङ्ग्यौँ हजुर है।
1 बजीभन्दा अगाडि बसौँ 1 बजे
ल हजुर बजे यसो गरौँ,
कार्यपालिका अलि अगाडि 10 बजीतिर गरौँ।
कार्यपालिका अगाडि
कार्यपालिका नगरसभा
म त रेडी छु।
फेरि सुझाव आएको नीति तथा कार्यक्रमलाई परिमार्जित गरेर फेरि
परिमार्जित
होइन होइन सुन्नु न त, म त सुन्नु न, म त 7 बजी बस्न पनि रेडी, अहिले नै पास गर्दा पनि रेडी छु।
नगरसभामा ल्याउनुको लागि प्रिन्ट त गर्नु पर्यो होला नि त।
तर यहाँहरूले बिहान 10 बजीसम्म सिद्ध्याउनु छ त, यो हेरी सिद्ध्याउनु छ त?
सबै हामीले 3 दिन टाइम लाग्छ मेरो त।
3 दिन
त्यो त बुझा बुझा पो केलाउनुपर्छ, सदस्यलाई बुझाउनु पर्छ।
त्यो त हुँदैन, त्यो त भोलि त 10 गते त
होइन, सदस्यहरूले सोधेको हामीले जवाब दिनु पर्दैन।
बाध्यता। त्यसले गर्दाखेरि यसो गरौँ न, भोलि यसो गरौँ न त, भोलि ठ्याक्कै 12 बजी ठ्याक्कै होइन बसौँ। यो तपाईँहरूले हेरेको कुरा यसो लिएर चाहिँ यस्तो यस्तो टाइप गर्ने मात्रै त हो, त्यसपछि छुटेर फेरि 3 बजी होइन फ्रेस भएर आएर कुराकानी गरौँला। ल
मेरो के हो, भोलि 12 बजी समस्या समाधान अङ्क बिनाको कुनै पनि नीति कार्यक्रम आउँदैन। त्यस कारणले भोलि उद्घाटन मात्रै गरौँ, त्योदेखि बाहिर नजाउँ।
होइन सुन्नु न, केही कुरै नल्याइकन गर्ने भने बिहान मात्रै राख्नुपर्छ कि त्यो हुँदैन। त्यसले गर्दाखेरि यसो गरौँ, यो 3 नम्बरलाई भोलिसम्म छलफल गरौँ। 4 नम्बरमा जाउँ न है। 4 नम्बरमा चाहिँ अब के अरे भोलिको मिति 10 गते चाहिँ नै हामीले 3 बजी धरान 10 सैनिक भवनमा सभा हलमा चाहिँ आह्वान गर्ने भन्ने कुरालाई अनुमोदन गरिदिनको लागि ल
बसेर 3 बजे
ल यही हो। 4 नम्बर। धन्यवाद।
पन्ध्रौँ नगरसभाको उद्घाटन
उद्घाटन गर्ने, उद्घाटन।
त्यो उद्घाटन सल्लाहहरू गर्ने, सल्लाहहरू
ठिकै छ। ल अब के अरे विविधमा जाउँ है त। यो
गर्ने।
लेखिदिएको छ यहाँ पछाडि लेखेको धरान 10 सैनिक भवन भनेर सभा हलमा पनि भनेर छ। विविधमा जाउँ। मोटरसाइकल तथा स्कुटरको साइलेन्सर पाइप मोडिफाई गर्नेले जरिवाना लिने भन्ने बारेमा निर्णय गरौँ भन्ने प्रस्ताव।
धरान नगर क्षेत्रभित्र रहेका दुई पाङ्ग्रे सवारी साधन मोटरसाइकल स्कुटरको साइलेन्सर पाइप मोडिफाई गरी शान्ति सुरक्षा नै भङ्ग हुने गरी ध्वनि प्रदूषणका साथ ठुलो हो हल्लाका साथ चाहिँ नि सडकमा हिँड्ने पटुवा तथा स्थानीय व्यापारीहरूबाट समेत यो विषयमा चाहिँ व्यापक गुनासो आएको हुँदा साइलेन्सर पाइप मोडिफाई गर्ने ग्यारेज, यो व्यक्तिलाई नै ग्यारेजलाई चाहिँ रु 5 लाख रुपियाँ जरिवाना गरौँ भन्ने छ।
दोकानले होला 5 लाख
होइन, मोडिफाई गर्ने जुन ग्यारेज हुन्छ नि, होइन, ग्यारेजलाई चाहिँ क्या
3 लाख स्पिड, 3 लाख स्पिड गऱ्यो भने 5 लाख तिर्नुपर्छ।
होइन, स्कुटरको मतलब भएन यो।
मेयर सर, तास पुलिस लान्छ, तास बनाउन लान्छ, चुरोट खानेलाई चाहिँ पुलिसले पक्रिन्छ।
जरिमाना चाहिँ हिँड्नै पर्छ।
त्यही भनेको मैले फेरि यहाँ अलिकति
मोडिफाई गर्नेले त्यही छोड्ने भाइ।
होइन, फेरि यहाँलाई एकछिन ल, ए अध्यक्षज्यू एकछिन ल, एकछिन, यो पहिला यो चाहिँ नि व्यक्तिलाई भनेको होइन क्या, ग्यारेजलाई।
ग्यारेजको पुँजी हुन्छ 50,000, 5 लाख हजुरलाई कसले
ग्यारेज भनेको 50,000 हुँदैन। ग्यारेज भनेको चाहिँ यस्तो हुन्छ नि, ग्यारेज भनेको नि थोरैमा पनि तपाईँको चाहिँ 20-25 लाखको हुन्छ।
होइन, यो
मात्रै तपाईँको चाहिँ
मैले बुझेको
ग्यारेजवालाले गर्नु पर्यो।
मैले पनि गल्ती गरेको
ग्यारेजवाला सुन्नु न, यस्तो छ कि ग्यारेजवालाले चाहिँ किन गर्नु पर्यो भन्दाखेरि अब त्यो कुदाउने त कहाँ कहाँ जान्छ, उसलाई पक्रिनु खोज्दाखेरि उ त यार रकेट भन्दा
हाम्रो यो यहाँ सुन्नु न, हाम्रो धरानमा गर्छ त उसले तपाईँको नगरीको अर्कोतिरबाट
धरानमा कुद्ने यस्ता
धरानको ग्यारेजले पनि गर्छ भन्ने जानकारी छ।
होइन, धरानमा कुद्ने गाडी घोडाको चाहिँ बरु जरिवाना लगाउनु
त्यसलाई पनि गर्ने, तर त्यसलाई पनि कुरा थप्ने क्या, त्यसलाई पनि थप्ने। तर सुन्नु न यहाँ ए अध्यक्षज्यू,
कुदाउने मान्छेलाई चाहिँ प्रहरीले तपाईँको पक्रिन जाने पक्रिहाल्छ।
कुदाउने मान्छेलाई पनि, कुदाउने मान्छेलाई त कहाँ पक्रिनु
किन
सक्दैन। तपाईँको बुलेट जस्तो आउँछ कहाँ सक्छ? त्यसले गर्दा पक्र्यो भने उसलाई पनि जरिवाना गर्ने। कुनै ग्यारेजले मोडिफाई गरेर, बाइक मोडिफाई गरेर थुप्रो
कुदाउने
गर्नेलाई 5 लाख, गराउनेलाई 2 लाख है। यो पैसा पनि चाहिएको है। ल है, गर्नेलाई 2 लाख, गराउनेलाई 5 लाख। ए
कानुनी बाटोबाट हाम्रो अधिकार क्षेत्रभित्र पर्छ।
होइन, होइन, कार्यपालिका यस्तो छ कि
अर्को कुरा नि, साधन ऐनले हामीलाई यो मोटिभेसन गरेको कुरालाई राजस्व उठाउन दिन्छ दिँदैन प्रशासकीय प्रमुखज्यू के छ त्यो पनि बुझ्नु पर्यो नि। त्यतिकै निर्णय गरेर त हुँदैन होला। कानुनी दायरा यसको के छ?
अब यहाँ सुन्नु न, मलाई सोध्दैन, मलाई सोध्नु न, गलत के छ भने सुन्नु है, यो स्थानीय लोकल गभर्मेन्ट हो यो है।
कानुनी दायरा पहिले
सुन्नु है, यहाँ उहाँ त केन्द्रको प्रतिनिधि हो नि, यो लोकल गभर्मेन्ट हो। यो क्याबिनेटले पास गरेर भोलिको पार्लियामेन्टले ताली बजाएपछि होइन, त्यो चाहिँ लोकल ल है, स्थानीय कानुन। अनि स्थानीय कानुन हाम्रो नगरपालिकाभित्र हामी लागू गर्न सक्छौँ, इटहरीमा चाहिँ सक्दैनौँ होइन, क्षेत्रभित्र बाहिर। त्यो चिज हो। यो चिज चाहिँ हामीले खालि बिर्सिन्छौँ।
हामी निर्णय मात्रै गर्ने कि कार्यान्वयन गर्ने? अगाडि पेटीमा सामान मोटरसाइकल राखेर विवेकी डाक्टर राहुलको छोराले एक्सिडेन्ट गरेर अहिले आइसियुमा छ। हामी स्थानीय सरकार त भन्छौँ, मेयर र मेरो घोक्रो सुकिसक्यो 1.5 वर्ष भयो होला, पेटी खाली गर्न सकेका छैनौँ। अनि यी सबै नियम कानुनभन्दा पर गर्छौँ हामी।
यस्तो छ।
लोकल क्षेत्र अहिले आइसियुमा हुनुहुन्छ बिबीमा, बिबीकै डाक्टरको छोराले, राहुल डाक्टर म नम्बर 3 छोराले उपचार भइरहेको छ। कमसेकम हामी छात्रादेखि प्रकाशसम्म अनि हामी आफ्नो बजार पेटी चाहिँ क्लियर गरौँ न, हामीलाई केले रोकेछ?
ए अध्यक्षज्यू, यो 5 लाख धेरै भयो भन्नु न।
मान्छे ज्यान गुमाइरहेको छ, आइसियुमा छ मान्छे।
त्यो पनि भयो, त्यो पनि भयो, सबै कुरा भयो।
2049 अन्तर्गत यो हामीले सङ्घीय कानुनसँग बाँच्छ कि बाँच्दैन त्यो पनि बुझ्नुपर्ने कुराहरू हुन्छ। सवारी ऐनमा त्यो छ कि छैन फेरि
यस्तो छ, सङ्घीय कानुनले के भन्छ, सङ्घीय कानुनले हेर्दैछ त हाम्रो त
होइन। अब सुन्नु न, हाम्रो त सङ्घीय कानुनसँग नबाँच्ने भनेछ नि त,
हेर्दैन, सङ्घीय कानुनले हेर्दैछ त हाम्रो हल्ला भएको यहाँ।
त्यो त हेर्दैन होला।
त्यसले गर्दाखेरि कतिपय कुराहरू कुरा सुन्नु न,
गर्ने त स्थानीय सरकारले हो नि त, सङ्घीय कानुनले गर्छ? गर्दैन।
होइन, नियम यो सुन्नु न, लगाउँ कि लगाउँ नलगाउनु भनेको होइन, लगाउँ, तर भोलि गएर त्यसलाई चाहिँ कार्यान्वयन होस् भन्ने कुरो मात्र हो क्या।
प्रमुखता र उपमेयरले यसलाई गर्नुपर्छ भनेर बोल्नुपर्छ नि, होइन?
होइन, तपाईँले अपरेसन गरेर यस्तै आउँछ कि?
होइन, 7 नम्बर वडा अध्यक्षज्यूलाई अलिकति यो सुन्न धेरै भयो कि अङ्क धेरै भयो?
मलाई भने हाम्रो कार्यक्षेत्र पऱ्यो कि परेन त्यो चाहिँ चिन्ताको विषय हो।
कार्यक्षेत्र त मैले भने त
तर हामी
हजुर
हाम्रो नगरभित्र
मैले यति भनिसकेँ, धरान सरकार लोकल पेटीमा हिँड्न नपाएर बिचमा हिँड्दा एकदिन आइसियुमा छन्।
मेयर साहब, जरिवाना नि ग्यारेजलाई 50,000 दिनुहोस्, त्यो कुदाउने सुदाउने के छ त्यसलाई 25,000 दिनुहोस्।
अच्छा, एउटा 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 एउटा
यो त दिनै नसक्ने कुरो भयो नि त, यो त धेरै भयो।
एउटा सुन्न धेरै भयो। त्यो
50,000 र 25,000 गरिदिनुहोस् न।
त्यो कुरामा होइन, कोही सुन्ने न, ताली त दुईटा हातले बजाएर
अनि 5 लाख पनि हुँदैन।
कुरा के छ भन्दाखेरि हामी त ताली मात्रै व्यवसायले आफ्नो क्षेत्रमा कसरी दर्ता गर्छ म होइन, मान्छे नदेखेको कि नसुनेको?
कसैले होइन।
हाम्रो क्षेत्रमा कसैले व्यवसाय दर्ता गर्छ त्यो हाम्रो चाहिँ व्यवसायी हो, त्यो हिसाबले चाहिँ उसले कानुनभन्दा हिँडेर काम गर्छ र जरिमाना गर्न सक्ने व्यवसाय, ठिक छ। तर चाहिँ तपाईँको बाइक कुदाउन नभन्नु क्या, किन तपाईँको चाहिँ हाम्रो ट्राफिक प्रहरीले बाइक पक्रिने अधिकार पनि छैन, हाम्रो त क्षेत्र अधिकार पनि होइन, होइन कि चाहिँ नि अब चाहिँ नगर प्रमुखज्यूले चाहिँ फेरि सिटी दिएर चाहिँ तपाईँको नगर प्रहरीलाई ट्राफिक प्रहरी बनाउनु पऱ्यो। हामीले हुने कुरा चाहिँ गर्नु निर्णय, मान्छे हाम्रो निर्णय गर्नु, त्यो जरिमाना गर्ने कुरा ठिक छ, त्यो चाहिँ हाम्रो व्यवसाय हो नि त, हाम्रो नगर दर्ता हुन्छ, हामीसँग आएको त्यो छ, त्यो हिसाबले हामीलाई कारवाही गर्न सक्छौँ। जरिमाना तिर्न भने भोलि चाहिँ उसको खारेज गर्न सकौँला, हामीसँग अधिकार भयो नि त, त्यो गरौँला।
हो, त्यही भनेको
तर तपाईँको चाहिँ त्यो फेरि मोडिफाई गर्नेलाई नभनौँ क्या, अब त्यो तपाईँको पक्रेर हामी गर्न सक्छौँ त, जति हामी मोडिफाई बाइक गरेर भेट्छौँ त्यहाँ पुरा पक्रेर गर्न सक्नु सक्दैन नि त, नसक्ने कुरा नगर्नु।
झगडा गर्छ।
तर व्यवसायलाई कारवाही गर्ने कुरा भन्नु पर्ने
होइन, दुईजना गर्नु, व्यवसाय गर्नेलाई पनि कुदाउनेलाई पनि ट्राफिकले गर्छ नि त, त्यो हामीले गर्ने होइन नि त, नगरपालिकाहरूले गर्ने होइन नि त।
कसरी कसरी गर्ने भने ट्राफिकलाई यसो भन्नुपर्छ भाइ, ट्राफिकलाई चाहिँ सिधा अनुरोध गर्ने भन्नु हामीले गर्ने भन्नु पऱ्यो नि त, गर्ने ट्राफिकलाई
ट्राफिकले जानकारी गर्ने, ट्राफिकलाई जानकारी।
ट्राफिकलाई जिम्मा दिने, ट्राफिकलाई जिम्मा दिने।
अनुरोध गर्ने, कार्यान्वयन गर्ने, ट्राफिकलाई अनुरोध गर्ने भन्नु पऱ्यो नि। अनि हामीले पनि गर्ने भन्दा कि मेयर साहब चाहिँ सिटी बजाउने हामी पक्रेर बस्नु पऱ्यो नि, होइन भने चाहिँ तपाईँको ट्राफिकलाई भन्नु पऱ्यो।
ट्राफिकले पक्रेर हामीलाई दिनु पर्यो।
नीति नियम त बनाउन पाइयो नि त।
प्रश्न भन्नु मान्छे हाँस्ने नि गर्नु परेन।
यो लिएपछि कसले लिने त्यो कुरो चाहिँ आउनु पर्यो क्या।
नीति र नियम त बनाउन पाइयो नि त नगरपालिकाले।
ट्राफिकलाई जिम्मा दिने कि कसलाई दिने कि?
सुन्नु न, अलिकति म थोरै राख्छु ल। यो वास्तवमा नि यस्तो विषयमा चाहिँ अलिकति सिरियस हुनुपर्छ। अहिले म के भन्छु भने सङ्घीय कानुनले के भन्छ, हाम्रो क्षेत्राधिकार के हो र हामीले के निर्णय गर्दा उचित हुन्छ भन्ने कुरालाई हामीले कम्तीमा हाम्रो उपस्थिति र हाम्रो मूल्यलाई, हाम्रो उचाइलाई चाहिँ कायम गरौँ है। मेरो चाहिँ नगर प्रमुखज्यूलाई यही भन्छु, प्रमुख प्रशासकज्यूले के भन्नुपर्छ भन्दाखेरि यहाँ विभिन्न चाहिँ ऐन कानुनहरू छन् होइन, विभिन्न नियमहरू विनियमहरू छन्। हाम्रो कानुनसँग बाजी अर्को हामीभन्दा माथिल्लो कानुनसँग बाजिने कुराहरू हामीले निर्णय गऱ्यौँ भने हामीलाई मजाक हुन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि म अहिले प्रमुख प्रशासकज्यूलाई यही भन्दैछु, हामी नियमभित्र रहेर गर्ने निर्णयहरू हामी गरौँला। प्रमुखजीले कहिले 25,000सम्म जरिवाना हानिदिनु भएको छ, हामीले हानेको त भेटाएको छ नि त, हान्नु 1 लाखसम्म होला मेयर साहब होइन, कति हान्ने?
त्यो नभनौँ यहाँ।
1 लाखभन्दा बढ्दासम्म हानिदिइसक्नु, उहाँले दिनै सक्नुभयो। त्यो क्षेत्रभित्र भएको कारण उहाँको चाहिँ नि स्थानीय सरकारले गर्ने जरिवानाहरू गर्नुभएको छ। तर हामीले स्थानीय सरकार र सङ्घीय सरकारका कानुनहरू जुन सीमाहरू छन् त्योभन्दा जस्तै ट्राफिकलाई के अधिकार दिएको छ नि त, सवारी ऐनसँग सम्बन्धित मुद्दाहरू, सवारी ऐनसँग गरिने जरिवानाहरू छन्, त्यो कुरालाई त्यो ढङ्गले गरौँ। अब जस्तै व्यावसायिक दर्ता गरेका हकमा त अलिक एउटा प्रश्न पनि उठ्यो, त्यो कुरा एक हिसाबले हेर्दाखेरि त्यो के हुन्छ थाहा छैन, अब त्यो ऐनसँग बाजिन्छ कि बाजिँदैन। अब मोटरसाइकल ग्यारेज धरानको महानगरपालिकामा दर्ता छ, त्यो दर्ता गरेकोले चाहिँ नि मोडिफाई गर्ने अभियान चलाएको छ, त्यसलाई के गर्न सकिन्छ, त्यो एउटा छलफलको विषय बन्ला होइन।
हो, त्यसलाई कुरा गरेँ।
बाइक बनाउनेहरूको पनि दर्ता छ भने त्यसलाई छलफलको विषयवस्तु बन्ला, तर सवारी ऐन अन्तर्गत सवारी ऐनसँग बाजिने गरी हामीले निर्णय चाहिँ गर्नु हुँदैन कि भन्ने चाहिँ लाग्छ। अब त्यसको लागि चाहिँ कानुनी कुरा के छ, अघि मेयर साहबले तपाईँ नबोल भन्नु उहाँलाई, मेरो चाहिँ कुरा के छ भने अब सङ्घीय कानुन सम्बन्धी के हो भन्ने जानकारी गर्ने अधिकार उहाँको, हामीलाई भन्नुहोस् हुन्छ भने गरौँला, हुँदैन भने त अब चाहिँ नि के गर्ने हो, नगर प्रमुखजीले फेरि गर्नुपर्छ भनिहाल्नुहुन्छ, म गर्छु भन्नुहुन्छ,
यसो गरौँ न,
स्थानीय सरकारले स्थानीय
त्यो चाहिँ के छ
यो मोटरसाइकल
प्रशासनले
भने
विषयमा नि यो जुन आवाज उठाउने जुन मोटरसाइकल छ नि, यसलाई कारवाही चाहिँ गर्नै पर्छ
यसो गरौँ न, यो
पर्छ
हेर्नु, तर कुन तरिकाले गर्नुपर्छ, गर्नु चाहिँ पर्छ प्रशासकीय अधिकृतज्यू है।
स्थानीय सरकारले मात्रै एउटा बनाउन सक्छ नि त नीति र नियम।
किनभने समस्या छ, धेरै टोल टोलमा समस्या छ, ठाउँ ठाउँमा समस्या छ, तर विधिवत रूपमा चाहिँ गर्नुहोस् है,
यस्तो छ कि मैले यो
भोलि विधि सम्मत
विधिवत रूपमा चाहिँ गर्नुहोस्,
ग्यारेजलाई चाहिँ हामीले गर्न सक्छौँ, किनभने उसको व्यवसाय हुन्छ होइन।
त्यो चाहिँ हो, गर्नु चाहिँ पर्छ।
अब व्यक्ति चाहिँ अब हामीले अहिलेसम्म चाहिँ व्यक्तिलाई चाहिँ नगरेको कारणले,
समस्या दिएको छ, ट्राफिकलाई जिम्मा दिएको हुन्छ कि
अनि अर्को एउटा प्रश्न पनि आउँछ, जस्तो क्रस फायर त आफै ठुलो आउँछ, कम्पनीबाटै आवाज त्यस्तो खालको बनाएर पठायो, त्यस्तोको चाहिँ के गर्ने?
लाइसेन्स चेक चाहिँ नगरेको कारणले त्यो त कम्पनी त्यो चाहिँ अब कम्पनीलाई कारवाही गरौँ भन्यो भने हाम्रोमा छैन फेरि।
त्यसको पनि ठुलो ठुलो आवाज आउँछ होइन, त्यस्ता खालको आवाज आउने मोटरसाइकलहरू पनि अहिले कम्पनीले बनाएको छ नि त।
यसलाई चाहिँ विधि सम्मत नियम कानुन अनुसार गरौँ कि
ल अब हाम्रो
लामो भयो कि
लामो भयो विषयमा।
यो सम्पूर्ण सहभागी सदस्यज्यूहरूले चाहिँ यो विषयमा जिज्ञासाका साथ राख्नुभएको कुरा चाहिँ एकदम सान्दर्भिक छ। करिब करिब यो अलिकति रमाइलो हिसाबले पनि भयो र यसलाई कानुनी रूपमा चाहिँ के छ भन्ने व्यवस्था पनि भयो। सङ्घीय प्रतिनिधि भएको हिसाबले मैले अलिकति स्पष्ट पनि पार्नुपर्छ। धेरै कुराहरू कार्यपालिकाले निर्णय गरिरहँदाखेरि सङ्घीय प्रतिनिधि म एकजना हुन्छु, हजुरहरू सबैजना 30जना हुनुहुन्छ, बहुमत हजुरकै हुन्छ, कार्यान्वयन गर्ने बाटोमा त्यो विचार गर्ने कुरा हो। अब यो जरिमाना सम्बन्धमा वास्तवमा यो यसलाई चाहिँ स्वरूप परिवर्तन भन्छ, सवारी ऐन अन्तर्गत स्वरूप परिवर्तन भन्छ। कम्पनीले यो एउटा चाहिँ स्ट्यान्डर्डमा चाहिँ बनाएको हुन्छ, त्यो स्ट्यान्डर्डलाई छोडेर अर्को चाहिँ व्यवसायी अथवा चाहिँ ग्यारेजमा लगेर अर्को किसिमको स्वरूप दिनुलाई स्वरूप परिवर्तन भन्छ यातायात व्यवस्था ऐनमा। र यसलाई चाहिँ जरिमाना गर्ने चाहिँ पाटो चाहिँ यो ट्राफिक प्रहरी कार्यालयलाई केही हदसम्म दिएको छ, त्योभन्दा बढी चाहिँ पक्रेर लगेर कारबाहीको लागि यातायात व्यवस्था कार्यालयमा बुझाएपछि उहाँहरूले तोकेको नियमअनुसार ऐनअनुसार जरिवाना अनुसार यो 15,000सम्म हुन्छ जस्तो लाग्छ। यातायात यो ट्राफिकले चाहिँ 1500 भन्दा बढी गर्दैन। त्यसले गर्दाखेरि स्वरूप परिवर्तन, यसलाई हामीले भन्न खोजेको स्वरूप परिवर्तन नहोस्। जहाँसम्म यो मोटरसाइकलको आवाज ध्वनि प्रदूषण भइरहेछ, यसलाई चाहिँ हामीले यहाँले भने जस्तो ट्राफिक प्रहरी कार्यालयसँग समन्वय गरेर हाम्रा नगर प्रहरी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरेर जसले कुदाइरहेछ त्यसलाई त स्पोर्ट उहाँले अधिकार क्षेत्रभित्रको कारवाही गर्नुहुन्छ। बाँकी रहेको यसलाई अझै कारवाही गर्नु पऱ्यो भने यो उद्योगलाई पनि र थप कारवाही गर्नुपर्ने यातायात व्यवस्था कार्यालयसम्म चाहिँ पठाउन सकिन्छ। अब जरिवानाको सम्बन्धमा चाहिँ यहाँ प्रश्न हुनुहुन्छ, सङ्घीय कानुन र प्रदेश कानुनसँग बाजिएको हदसम्म त्यो लागू हुँदैन, निष्क्रिय हुन्छ भन्ने छ। त्यसकारण यसलाई विवाद गरिरहनु पर्ने आवश्यकता छैन। अब हामीले जतिसुकै तोके पनि सङ्घीय कानुन र प्रदेश कानुनभन्दा बाजिएको खण्डमा यो चाहिँ लागू हुँदैन भन्ने छ, यसलाई विवाद गरिरहनु परेको भएन।
यसो गरौँ न, अब यसो गरौँ न,
यसमा म प्रश्न पार्न चाहेँ।
यसो गरौँ न,
हजुरले म अलिकति बोल्छु।
तर लागु चाहिँ गर्नै पर्छ उहाँले जे भने। होइन, यो त हाम्रो तपाईँको फेरि लोकल गभर्मेन्ट हो नि हो,
अध्यक्ष, बैठकका अध्यक्षज्यू, उपमेयरज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखामा शाखाका प्रतिनिधिहरू र पत्रकार साथीहरू, म अलिकति स्मरण गराउन चाहन्छु वडा अध्यक्ष साथीहरूलाई।
लोकल गभर्मेन्टले पास गरेपछि अनि होइन कानुन बन्यो।
हाम्रो इलाका प्रहरी कार्यालयको प्रमुख आइसकेपछि हामी 20 वार्डको वडा अध्यक्षहरूसँग, जनप्रतिनिधिसँग परिचय कार्यक्रम राखिएको थियो। त्यहाँनिर मैले कुरा पनि उठाएको थिएँ डिजी साहबलाई। यो बडो आतङ्कित भयो धरान, यो मोटरसाइकल मोडिफाई गरेर राति 12-1 बजे बम पड्के जस्तो द्वन्द्वकालमा त्यहाँ मेरो घर छेउमा वडा कार्यालय पड्किएको थियो।
बिहानै
त्यो वडा कार्यालय पड्क्यो भन्दा पनि डरलाग्दो पड्किन्छ।
त्यसरी चाहिँ राति कुदिराखेको, अझ 16मा बढी समस्या छ त्यो। र हामीले त्यति बेला सल्लाह पनि दियौँ हामीले देश साहबलाई, तपाईँले तत्काल यो धरानभित्र रहेका सबै ग्यारेजहरूलाई बोलाएर, प्रहरीले बोलाइसकेपछि थाहा हुन्छ, बोलाएर उहाँहरूलाई सूचना गरेर अब उपरान्त यो खालको गतिविधि भयो भने कारवाही हुन्छ, किनभने बनाइदिने त ग्यारेजले हो नि त। त्यो भएको हुनाले सबै ग्यारेजहरूलाई बोलाएर त्यो खालको सुझाव दियो र फेरि पनि गऱ्यो भने मुद्दा चलाउने अधिकार रहन्छ कि रहँदैन प्रहरीलाई, त्यो चाहिँ हाम्रो प्रमुख प्रशासकीय सरलाई थाहा होला। र जरिमाना लिने कुरामा हामीले कानुन र हामीले नियमसम्मत कति लिन मिल्छ त्यो लिनु पऱ्यो। र यो अहिले यो लाइभ इलाका प्रहरी कार्यालयबाट पनि हेरिराख्नु भयो होला, ट्राफिक प्रहरी कार्यालयबाट पनि हेर्नु भयो होला। म धरान 16को वडा अध्यक्ष जनप्रतिनिधिको हिसाबले मैले दुईचोटि त जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई कारवाही गर्नु पर्यो भनेर पत्रचार पनि गरिसकेँ। देश साहबलाई पनि मैले भेटघाटको कार्यक्रममा पनि भने, पछि पनि मैले दुईचोटि उहाँलाई अनुरोध गरेँ, तर यो कार्यान्वयनको पक्षमा नगइरहेको अवस्था छ। जिम्मेवारी पक्षले यसलाई चाहिँ कार्यान्वयन पक्षमा लाने हो भने यो स्वत निस्तेज भएर जान्छ भन्ने मलाई चाहिँ लाग्छ। यो चाहिँ सम्बन्धित निकायले चासो नदिएको कारणले र पत्रकार साथीहरू विभिन्न कुराहरू तपाईँहरू उठाइराख्नुहुन्छ। मुटुको बिमार भएका मान्छेहरू, दीर्घरोगी मान्छेहरूलाई यसले कति असर गरिराखेको छ, तपाईँहरूको घरमा पनि दीर्घरोगीहरू हुनुहुन्छ होला। मिडियाको साथीहरूले अरू अरू कुरालाई चाहिँ धेरै हाल्नुहुन्छ, यस्तो कुराहरूलाई पनि आम पब्लिकले दुःख पाइराखेको कुराहरूमा मिडियाको साथीहरूले यसलाई तदारुकताका साथ एक हप्तासम्म कुदाउनु भयो भने यो समस्या समाधान गर्ने निकाय त्यो बाटोतिर लागिहाल्छ भन्ने मेरो चाहिँ बुझाइ हो। हस्त, धन्यवाद, नमस्कार।
अब यसो गरौँ, धेरै लामो नलैजाउँ होइन, के अरे 5 लाख छैन 1 लाख रुपियाँ है लेखौँ त्यहाँ, जे पर्छ पर्छ है, त्यो गर्नु ल, त्यो गर्नु। कुदाउनेलाई पनि, कुदाउनेलाई चाहिँ ट्राफिकसँग समन्वय गरेर गरौँ।
ट्राफिकलाई कारवाही गर्ने भनेर चिठी लेखौँ।
ट्राफिकले पक्रेर दियो भने त्यसलाई 25,000 तिराउनु होइन।
ट्राफिकलाई त हाम्रो अध्यक्षज्यूले दुईचोटि पत्र काटिसक्नु भयो।
पछि खारेज भयो के भयो भने हेरौँला न, खारेज भयो भने फेरि अर्को निर्णय गरिहाल्छ।
म चाहिँ गर्दिनँ है, म चाहिँ गर्दिनँ, म चाहिँ गर्दिनँ क्या।
यस्तो
कहाँ 1 लाख रुपियाँ जरिमाना थोप्ने अधिकारै छैन, हावा मात्रै लेखेर हुन्छ।
नियन्त्रण गर्नु कारबाहीको लागि।
ल त्यो गरौँ ल। यस्तो नाच्ने कुरामा अल्झिरहेको हुन्छ हामी, बनाउनु निस्केको मान्छे। ल है, अब दोस्रोमा जाउँ है, के अरे नयाँ बस पार्कको भुक्तानी सम्बन्धमा कुन चाहिँ
पास हो, पास हो यो मोटरसाइकल। 1 लाख रुपियाँ जरिमाना अरे।
1 लाख रुपियाँ जरिवाना भयो गराउने हो, नत्र म आफै मेरो स्तरबाट म गरिदिन्छु, तपाईँले मान्नु भएन मेरो स्तरबाट गरिदिन्छु, जे परेको भुक्तान
होइन, हामीले त केही बोलेको छैन।
मेयर साहबले आफै गर्नु न, मेयर साहबले आफै गर्दा भयो।
हो। 1 लाख रुपियाँ गर्ने यो के अरे अधिकार चाहिँ मेयरलाई प्रत्यार्जन गरेको छ पेमेन्टमा।
किन प्रत्यायोजन गर्ने हामी? गलत कुरोलाई प्रत्यायोजन गर्छौँ हामी, गलत कुरोमा प्रत्यायोजन हुँदैन।
होइन, आजको बैठकको उपस्थिति कसैले नगरौँ, मेयर साहबले मात्रै गर्नुहुन्छ, मेयर साहबले मात्रै निर्णय गर्नुहुन्छ।
एकछिन है, होइन के अरे यो
यसो गरौँ न, नभए हामीले त उपस्थित गरिसकेपछि निर्णय हाम्रो पनि भयो।
यस्तो कुरामा होइन यस्तो कुरामा धेरै विवाद नगरौँ न है। बस पार्कको जाउँ ल।
हाम्रो प्रमुख प्रशासकीयज्यूले भनेको कुरा
कारबाही त गर्नै पर्छ क्या, कारबाही गर्नुपर्छ भन्ने कुरो त गर्नुपर्छ नि हौ।
हजुर,
हाम्रो प्रमुख प्रशासकीयज्यूले भनेको कुरा
डिस्कस गरिहाल्छ क्या।
उहाँको कुरा सुन्ने हो कि प्रमुख खारेज हुन्छ भने खारेज होस् न त, हेरौँ
मान्छेको त्यो समस्या गरिरहेको छ, कस्तो खालको
नीति विधानमा छैन भने अब
पार होस् पहिला एकचोटि होइन। होइन
नीति विधि अनुसार जो जसले गर्ने भनेर
गर्नु
दोस्रोमा जाउँ, दोस्रोमा जाउँ है हजुर।
नि।
ल
15,000 जरिमाना
ल
एकजना लौरो लिएर निक्लौँ न झन् रोडमा सबैजना।
ल, नयाँ बस पार्कको भुक्तानी भन्ने छ। नयाँ बस पार्कको 90% काम भइसकेको तर रनिङ बिल पेस गर्न बाँकी रहेको रकम बराबरको बिल पेस भए बमोजिम प्राविधिक जाँच गरी प्रतिवेदनका आधारमा भुक्तानी दिने निर्णय गरौँ भन्ने छ। यो चाहिँ हाम्रो पेमेन्टको कुराहरू है, यो कुराहरू
यसमा चाहिँ म अलिकति राखेँ
यसलाई
कहिले बोलाएर देखाएको छैन बस कहाँ कति प्रगति विवरण भयो के भयो केही थाहा भएन।
मैले सम्बोधन गरिनँ, अघि नै सम्बोधन गरिसकेको छु। अब यो चाहिँ अदालतले इख्तियार गरेको छ भन्ने सुनेको छौँ। अब अदालतले त्यो गरिसकेपछि हामी गर्नु मिल्छ कि मिल्दैन?
त्यति प्रमुख प्रशासकीय सरले चाहिँ यो विषयमा क्लियर
स्टे अर्डर भएको छ? स्टे अर्डर त भएको छैन, सुन्दर बस्तीको लागि हो। सुन्दर बस्ती नबनाउनु भन्ने छ क्या?
सुन्नमा यो विषयमा सुन्नमा आएको कुरो चाहिँ के छ भने अदालतमा रहेको विचाराधीन मुद्दालाई चाहिँ हामीले त्यसको कानुनी प्रावधान भुक्तानी गर्न मिल्छ कि मिल्दैन, त्यो चाहिँ कानुनी राय लिएर मात्रै यसलाई चाहिँ अगाडि बढाउनको लागि।
सुन्दर बस्तीको कुरामा स्टे अर्डर आएको छ त?
होइन, स्टे अर्डर विचाराधीन मुद्दा छ नि त, त्यो त्यही जग्गा सम्बन्धीकै विचाराधीन मुद्दा आयो भन्ने सुन्नमा आएको छ यो कुरो।
अब कानुन शाखा, हाम्रो कानुन शाखालाई बोलाएर त्यो रिपोर्ट हेर्दा भइगयो त।
20-25 वर्षदेखि चलिरहेको छ, कुन चाहिँ मुद्दा हो?
मैले बुझेसम्म
प्रशासकीय
उहाँलाई
हुने नहुने हो है।
यो विषयमा त्यो हामीले मुद्दा आएको छ, त्यस्तो काम आएको छ भन्ने कुरामा प्रत्युत्तरमा चाहिँ गइसकेको छ 90% काम भएको र 90% काम भइसकेको स्टे अर्डर गर्नुभन्दा अगाडि काम भएकोले गर्दाखेरि त्यतिसम्मको चाहिँ भुक्तानी गर्ने हो कि
10% बाँकी छ।
मिल्छ मिल्दैन भन्ने कुरा
प्राविधिक मूल्याङ्कनको आधारमा
होइन, कानुनी रूपले मिल्छ मिल्दैन भन्ने कुरा
छ, किन मिल्दैन? त्यो 10% बाँकी छ नि त, एक्जिक्युट भइसकेको छैन क्या। फाइल सार्दाखेरि पनि 100% नसरिन्जेल सर्दैन नि त, त्यस्तो हो क्या।
कानुनी राय
त्यो 10%मा स्टे अर्डर हो, 90%मा होइन क्या।
90% भइसकेको रहेछ।
भइसकेको काममा चाहिँ त्यतिखेर ल्यायो नि त त्यसले।
यो धरान उपमहानगरपालिकाभित्र कानुनी सल्लाहकारहरू ती तीनजना छन्, त्यो ती तीनजनालाई बोलाएर यहाँ सल्लाह गरेर मात्रै गरौँ, नभए नगरौँ।
मैले प्रमुख प्रशासकलाई एउटा प्रश्न राखेँ। यो
जुन
स्टे अर्डर भइसकेकोले गर्दाखेरि त्यो बेलासम्ममा 90% काम भएको त भुक्तानी गर्ने भनेर कानुनी राय लिएर चाहिँ भुक्तानी गर्ने कि भन्ने कुरा हो।
मिल्छ मिल्दैन
कानुनी राय चाहिँ आइसक्यो त।
अदालतको राय आउनु पर्यो नि त सर।
यस्तो छ,
राय लिने भए त अदालतसँग राय लिने।
90 यहाँ हामीले
ए हाम्रो कानुन
प्रत्युत्तर खाँदाखेरि 90%
एकछिन ल, तपाईँ के अरे उभिएर बस्दै गर्नु न। भइसकेको बेला स्टे अर्डर आयो क्या, अनि त्यो भइसकेको चाहिँ हामीले दिने भनेको बाँकीको 10%
अब चाहिँ जस्ताको तस्तै राख्ने हो कि
अनि काम गरिसकेपछि
काम गरेको मान्छेलाई पैसा दिनुपर्छ, नदिने होइन दिनुपर्छ, तर भोलि गर्दा हामीलाई पनि अप्ठ्यारो पर्छ कि कार्यपालिकालाई भन्ने कुरा मात्रै हो।
फेरि भुक्तानी दिएन भने त्यो ठेकदारले फेरि अर्को मुद्दा ल्याउँछ।
मैले प्रमुख प्रशासक अधिकारीलाई एउटा कुरा राखेँ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको हिजो कुनै पनि योजना लागत एस्टिमेट भएका छन्, टेन्डर उडेका छन्, भुक्तानीलाई त हामीले निर्णय गरेका छैनौँ। यो निर्णय भुक्तानी दिनु छ भने निर्णय किन लिएन? यो
त्यो पनि कुरा आयो।
नियमले मिल्दैन कि हिजो हामीले दियौँ, निर्णय गऱ्यौँ, त्यहाँ त अर्बौँ अर्बौँ रुपियाँ भुक्तानी दिएको छ, एउटा पनि आएन। अनि अहिले यो नयाँ पर्छ कामको चाहिँ भुक्तानी भने किन आउनु र यसलाई नियमले मिल्छ अधिकृतले दिनुहोस्, नियमले मिल्दैन नदिनुहोस्। यो कार्यपालिकामा प्रवेश नगर्नु।
म अलिकति राख्छु अध्यक्ष। यो बस पार्क बन्दै गरेको सही साँचो सत्य हो। अब अहिले हामीले चाहिँ जतिखेर अदालतले हामीले स्टे हानिसके पछाडि हाम्रो 90% काम सम्पन्न भइसकेको कुरा यहाँदेखि हामीले जानकारी गरिसकेका छौँ अदालतमा। त्यो ढङ्गले फिरात पनि भइसकेको छ, त्यो ढङ्गले छलफल चलेको छ। अब त्यसको केही प्रत्युत्तर आउन बाँकी छ र करिब करिब अब 90% काम बाँकी नै छ, के अरे 10% काम बाँकी नै छ अहिले। अब त्यो 10% भएको काम फिनिसिङ नगर्ने, अहिले नगर्ने भन्ने नै हो होइन। त्यसले गर्दाखेरि त्यो अहिले छुने कुरो होइन। अदालतको चाहिँ मान मनितो त हामीले कायम राख्नु पऱ्यो, तर कम्तीमा उसले 90% गरिसकेको कामको बिलिङ चाहिँ हामीले दिँदाखेरि अब त्यो चाहिँ मुनासिबै हुन्छ भन्ने हाम्रो बुझाइ र बाँकी अरू 10% कामको रहरपल चाहिँ अब अदालतले स्टे फुका गर्यो भने काम सम्पन्न हुन्छ, अदालतले स्टे फुका गरेन ती जग्गावाला कसले घरवालाहरूले लागेका छन्, अब त्यो फुका गरेन भने त अब त्यो बस पार्क जस्ताको तस्तै छ हुने, जुन अवस्थामा छ त्यो अवस्थामा हुने चाहिँ छ।
अवस्थामा छ त्यही अवस्थामा
यद्यपि त्यो 10% पनि सक्नको लागि अब यता चाहिँ हाम्रो चाहिँ कानुनी सल्लाहकारहरू चाहिँ मुद्दा लड्न लागिराख्नु भएको छ। नगरपालिका आफै पनि चाहिँ अदालतसँग चाहिँ यसको समन्वय चाहिँ संवाद गर्ने क्रम जारी छन्।
कानुन शाखाले राय दिएको होला त, राय पढेर सुनाउनु नि त, के रहेछ राय सुनाउनु।
भुक्तानी दिने प्रक्रिया अनुगमन समिति प्राथमिक मूल्याङ्कन गरेको छ, अलिकति सही गरेर पो दिने हो त, कारबाही निर्णय गर्यो।
त्यो चाहिँ पैसा अस्ति दिइहाल्ने कुरा थियो।
होइन, आज यसलाई भुक्तानी दिने हो भने नगरपालिकाले भुक्तानी दिएको प्रत्येक कारबाही निर्णय गर्नुपर्छ। यो
यहाँ के छ भने
एउटा कुरामा राख्न चाहन्छु, जस्तै नेपाल सरकारले हामीले नेपाल सरकारको खरिद ऐन अन्तर्गत हामीले यसलाई बोलपत्र आह्वान गरेर टेन्डर लगायौँ।
टेन्डर लागेको कुरो, टेन्डर लागेको
टेन्डर प्रक्रियामा गएर निर्माण सम्पन्न भएपछि 90% सम्पन्न भएको देखियो नि त। तर खरिद ऐनले के टेन्डर लगाइसकेको कुरालाई चाहिँ हामीले टेन्डरको प्रक्रिया गरेर भुक्तानी त हामीले सरल ढङ्गले दिँदै जाने पऱ्यो नि त। तर अहिले चाहिँ के देख्यो भने मुद्दा लागेको अवस्थामा भएपछि यसलाई कार्यपालिकाबाट निर्णय गरेर मात्रै 90% भुक्तानी दिने भन्ने कुरा आयो नि। यसमा चाहिँ अलिकति चाहिँ देखिन्छ कि, किनभने अरू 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 योजनाहरूमा चाहिँ काम रोकिँदाखेरि चाहिँ कहिले पनि त्यो आएन यहाँनिर होइन। तर यसको बस पार्कको विषयमा चाहिँ आयो कि कार्यपालिकाले निर्णय गर्ने अवस्था किन सिर्जना भयो त?
यसो गरौँ, कानुनी सल्लाह लिउँ।
किन सिर्जना भयो? त्यस कारण निर्माण व्यवसायीलाई भुक्तानी पाउनु हुँदैन, दिनु हुँदैन भन्ने मनसा होइन, उहाँले काम गरेको पाउनुपर्छ भुक्तानी
अनि यस्तो छ भने
कानुनी राय अनुसार अगाडि बढाउने भनेर
कानुनी सल्लाह लिएर गरौँ।
हामी नदिने भने होइन।
अनुरोध राखेर मैले वडाज्यूहरूले कार्यपालिका सदस्यहरूले राखेको जिज्ञासालाई मैले मिल्दैन यहाँ। किन मिलेन भन्दाखेरि यो कानुन अनुसार चाहिँ निर्णय छ कि छैन भनेर उहाँहरूले सोध्न पाउने अधिकारै कुरा हो। आफूले सोध्न पाउनु त कार्यपालिका वडा सोध्न पाउनु यहाँ फर्केर, किन भन्दाखेरि अरू कुनै पनि विषयवस्तु भुक्तानीमा आउने थियो किन आयो भनेर जिज्ञासा राख्न पाउनु। प्रस्तुतिकरण तपाईँ हामी सिंहले बुझाउनु भएन भन्ने हाम्रो बुझाइ। किन बुझाइको भन्दाखेरि यो चाहिँ 90% काम सकेपछि अर्डर आयो, त्यसो भएर चाहिँ कार्यपालिकाबाट निर्णय गर्नुपर्ने स्थिति भयो। भोलि अप्ठ्यारो दुःख सुख जे पनि कार्यपालिकाले सारा सबै हामीले विरोध गरी साझा गरौँ यो निर्णय।
त्यही त
उसले काम गरेको छ 90% चाहिँ नत्र काम सकेपछि अर्डर आयो, यो कारणले हो।
चिजै त्यही
हाम्रो कानुनको शाखाले यो भन्छ, हाम्रा चाहिँ यहाँ कानुन सल्लाहकारले यो भन्छन् भनेर प्रश्न राख्दै पो आइपुग्छ नि त। डाइरेक्ट चाहिँ भुक्तानी दिन भन्नुहुन्छ, अनि साथीहरू चाहिँ बा के पो भएको अहिलेसम्म 7 वर्षको कार्यपालिका बसेको पैसा भुक्तानी निर्णय आएको छैन, के हुन आयो भने पहिलोचोटि आयो भने जस्तो एउटा कुरा। अनि अब कार्यकारी सरलाई पनि साथी सोधेँ नि त, के छ भन्दाखेरि कानुन रूपले बिल भौचर आएको चाहिँ कानुनको हिसाबले यति चाहिँ ठिक छ भनेर कन्फिडेन्टली आयो भने खालको हुन्छ होइन, बिचमा गएर हुन्छ जस्तो मात्रै आएपछि के हुन्छ अरे, अब अप्ठ्यारो हुन्छ नि साथीहरूलाई पनि प्रश्न राख्ने हो। कानुन अप्ठ्यारो पर्छ भने हामी गर्दैनौँ भन्ने कुरा हो। वडा अध्यक्ष कार्यपालिका होइन, कानुन हिसाबले हामीलाई अप्ठ्यारो नपर्छ भन्ने कुरा त हो, ठिक छ भने गरौँ भन्ने कुरा हो।
सल्लाह लिएर गरौँ।
त्यो कानुन राय लिएर के हो भन्ने अहिले मौका पनि भयो आखिरीमा।
कानुनी राय लिएर अब गर्ने भनेर भन्नु न, कानुनी राय होइन त, कानुनी राय लिएर गर्ने।
ठिकै छ।
अहिले मैले कुरा नबुझेको नि, यस्तो खाँचै भिन्दै छ, अनुभव छ, अहिलेसम्म भुक्तानी कानुनीकरण मिल्छ दिनुहोस्, मिल्दैन नदिनुहोस्।
अध्यक्षज्यू, म अलिकति प्रश्न पार्नु है।
उहाँलाई बोल्नु दिउँ अलिकति।
हामीले पनि एउटा निर्णय गरियो, जुन एउटा हाम्रो कुम्भ मेलाको त्यो स्वागत द्वारहरू भुक्तानी दिँदाखेरि चाहिँ त्यो पनि अलिकति शीर्षक मिलेन, मिलाउँदाखेरि कार्यपालिकाले
गयो।
अलिक अप्ठ्यारो खालको छ भने त यहाँ
योभन्दा माथि नगरसभै हो। त्यस कारणले गर्दा हिजो पनि निर्णय चाहिँ भएको थियो, हजुरले बिर्सिनु होला भन्ने।
त्यहाँनिर दिने भन्ने एजेन्डा थियो त्यो।
होइन, कुम्भ मेलाको फरक हो। अर्को कुरा म यही स्मरण गराउँछु, यहाँ तपाईँ टिभी हेर्नु होला, मेयर साहब अभियन्ता एउटा उपेन्द्र देवकोटा स्वास्थ्य मन्त्री हुँदा उहाँलाई एउटा क्वेसन सोधिएको थियो।
लिएर दिने
कसलाई हजुर?
उपेन्द्र देवकोटा स्वास्थ्य मन्त्री हुँदा बाबुराम भट्टराई जहिले पनि फर्स्ट, तपाईँ जहिले पनि सेकेन्ड किन हो भन्दा कहिले जहिले पनि उहाँ पढ्नु
ल ल हुन्छ, गर्ने त्यो अनुसारको भन्ने
गर्ने कानुनी राय लिएर
यो एभ्री नगरले यो बजेट ल्याउनु जस्तो।
ल अब एकछिन है।
यो नलिँदा भन्ने कुरा खास हुन्छ, खासमा नलिँदा
ल अब धन्यवाद छ कि, धन्यवाद छ कि।
त्यही त भनेको
ल
पहिले
अब अन्त्यमा जाउँ है,
होइन, अलिकति थोरै एउटा विविधमा मेरो कुरो छ,
अब अन्त्यमा जाउँ है हजुर।
कानुनी राय लिएर भोलि लाने हुन्छ, त्यही गरौँ होइन, पर्मिसन ठिकै हो।
विविधमा एउटा कुरो छ मेरो।
कानुनी राय लिएर भोलि ठिकै छ।
म थोरै थोरै एकछिन मैले थोरै कुरा राख्न चाहेँ। जस्तो धेरै अगाडि जस्तो 2 महिना 6 गते चाहिँ एउटा मेरो 14 नम्बर वार्डमा अति विपन्नको घर परिवार चाहिँ ऊ बाहिर गएको बेला, काम गर्न गएको बेला सबै जलेर नष्ट भएको थियो। एउटा पनि उसको भाँडाकुँडा पनि थिएन, लुगा पनि थिएन, केही नै नरहेको। अनि त्यसको लागि मैले यहाँ पत्रचार गरेँ। ती कुराहरू अहिलेसम्म विविधमा आएनन्। त्यही पनि मैले अघि प्रमुख प्रशासकलाई चाहिँ मैले के भने भने यो चाहिँ अहिले विभेदमा राखिदिनुहोस् भनेर चिठी पनि पठाएको थियो। अब उसको वास्तवमा प्रहरीको प्रतिवेदन पनि छ। तपाईँलाई अहिले उसले हामीले श्रमबाट घर बनाइदिँदैछौँ, उसको सबैजना बोलाएर श्रमबाट घर बनाइदिँदैछौँ। अहिले जस्ता पाता नभए यो बर्खामा जस्ता पाता नभएर ऊ बिचरा साँच्चै भन्दाखेरि रेड क्रसले दिएको दुईवटा पालको उसमा चाहिँ ओढेर बसिरहेको हुन्छ। हामी उसले धेरै अपेक्षा गरेको पनि होइन। सामान्यतः 15-20 हजार रुपियाँ पैसा नगरपालिकाबाट दियो भने म यहाँको नागरिक चाहिँ रहन्छु भन्ने खालको एउटा अपनत्व अथवा विश्वास राख्छ भनेर मैले धेरै अगाडिदेखि चिठी पठाएको, अहिलेसम्म त्यो विभेदमा आएन। उसको जलेका घरहरूको फोटोहरू सबै यहाँ छन्। उसका बालबच्चाहरूको बेहाल छ, बर्खा छ, यस्तो अवस्थामा अहिलेसम्म नआएको हुनाले यसलाई पनि समावेश गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
ठिकै छ। अब अरू त छैन होला है।
यहीसँग सम्बन्धित मेयर साहब, घर आगलागी सम्बन्धी नै धरान 15को अमृत टोलमा लालको घर भयो र जुन विपदबाट दिने पैसाको लागि हामीले सबै कागज मिलाएर यहाँ ल्याएर दियौँ, तर त्यो फाइलै हरायो। फाइल खोज्दा कुनै शाखामा छैन, उहाँहरूको डकुमेन्ट राख्ने ठाउँ भएन। त्यतिखेर डकुमेन्ट उहाँले पनि राख्नु भएन, बिचल्ली हुनुभयो, एउटा कोठामा काचाकुचुक भएर बस्नुभयो। अहिले डकुमेन्ट नभेटेर उसले पाउने जुन राहत त्यो पाइरहेको छैन। अब यसमा त्यो फाइल चाहिँ कहाँनिर अड्किन्छ थाहा पाउन छोडियो मेयर साहब। कम्तीमा विपदमा परेका वा त्यस्तो अप्ठ्यारोमा परेका व्यक्तिहरूको फाइल आइसकेपछि सुरक्षित भइदिएदेखि र उहाँलाई राहत समयमा दिन पाएदेखि हुन्थ्यो मेयर साहब।
अर्को लागि चाहिँ अलिकति फल्ने कुरा गर्छु म है।
के यो त आजै निर्णय गर्दा नि भइसक्यो।
आज कार्यपालिका बैठक
उपस्थिति खोइ छ नि के हो कि एक उपस्थिति खोइ त नि हाम्रो
अध्यक्ष गरिराख्नुहुने नगर प्रमुखज्यू, उपप्रमुखज्यू, साथै प्रशासनिक अधिकारीज्यू र विषय वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, साथै पत्रकार मित्रहरू, मैले पनि 11 नम्बर वडाबाट सिफारिस गरेर पठाएको आगो लागेको सम्बन्धी एउटा सोलिङमा बस्ने एउटा चाहिँ मेरो एउटा भाइको चाहिँ एउटा दुईवटा आगो लागेको सिफारिस पठाएको थिएँ।
पत्रको पालै पालो बोलौँ न, बिस्तारै सक्ने।
अहिलेसम्म त्यसको केही चाहिँ प्रक्रिया अगाडि नभएको छ। सबै के अरे अनुदान दिने चाहिँ सबैको कुरा गरियो। त्यो वडा नम्बर 11बाट आएको पनि अहिले चाहिँ साथीहरूले कुरा गर्दा त्यसको पनि कहिले पनि अगाडि बढेन, त्यो नाम लिस्टमा आएन। यो कुरो यहाँलाई मैले पनि पुरै जानकारी गरेँ। उनीहरूको पनि चाहिँ फेरि थाहा छ, एउटा चाहिँ सुनौलो मार्ग, अर्को एउटा चाहिँ फेरि सोलिङमा त्यो भएको हुँदाखेरि यसलाई पनि टिप्पण राख्नु गरिदिनु होला र चाहिँ अर्को कार्यपालिका बैठकमा यसलाई प्रस्तुति गर्ने गरी अगाडि बढाइदिनुहुन्छ भन्ने म यहाँसँग अनुरोध गर्दै मेरो भनाइ यहाँ।
यो जाँदा जाँदै 2081-82 को बजेट बन्दै गर्दाखेरि नि नीति तथा कार्यक्रमहरू बनिराख्दाखेरि मेयर साहब, अब यो फेसबुकतिर मिडियातिर धेरै आयो एडिबी एडिबी एडिबीको भ्रष्टाचार खोल्ने भनेर जनताको धेरै ठुलो माग छ। यो एडिबीमा भ्रष्टाचार भएको हो कि होइन, अब कहिले लाग्छ यो पत्ता भनेर पनि आइरहेको छ। र अर्को कुरा त्यो एडिबीको पाइपहरू ओछ्याएको पाइपमा पानी नआउने र पानी कनेक्सन नदिने पनि एउटा जनताको ठुलो गुनासो छ मेयर साहब। त्यो पानी पाइपहरू त ओछ्याए, त्यो ओछ्याएको पाइपमा न पानी कुद्छ न कोही लिनु पाइन्छ मेयर साहब। जनताले दुःख पाइरहेको छ। त्यो के को लागि ओछ्याएको जनतालाई प्रश्न पारिदिनु पर्यो होइन। र एडिबीमा भएको भ्रष्टाचारको लागि हामी सम्पूर्ण कार्यपालिका सदस्य पनि तपाईँलाई साथ दिन्छौँ। यो चाहिँ तपाईँले चाँडोभन्दा चाँडो एडिबीमा भएको अनियमितता र भ्रष्टाचारलाई उजागर गरिदिनु हुन यो आउने 81 सालभित्र चाहिँ हुन्छ भन्ने हामी धरान जनताले अपेक्षा राखेको छौँ।
81 सालभित्र
यस सर, यो एउटा तपाईँलाई जानकारी के गराउँछु भने हजुरले बिर्सिनु भएको छ कि के छ, मेरो त्यो संयोजकत्वमा एकपल्ट चाहिँ यो अहिले मैले पढ्दै जाँदाखेरि 5 को बुँदा नम्बर 12 मा चाहिँ विष्णु पालिकाका चाहिँ गाविसका चाहिँ 15 वर्षभन्दा बढी पुगेको चाहिँ अवधि पुगेकोलाई पनि चाहिँ एउटा करारमा चाहिँ गोल्डन ह्यान्डसेकको दिने यो कुरा आएको छ। योभन्दा 6 महिना अगाडि मेरो संयोजकत्वमा चाहिँ एउटा राजा दाई लगायत 5-6 जनालाई चाहिँ एउटा चाहिँ त्यो करारमा बसेकोलाई पनि चाहिँ एउटा चाहिँ उसलाई पनि गोल्डन ह्यान्डसेक दिने भन्ने जुन कुरोमा चाहिँ हामीले तपाईँलाई प्रतिवेदनदेखि लिएर सम्पूर्ण कुरोहरू ल्याएर दिएको छु। यो कुरोहरू पनि चाहिँ यसपालि यो कुरो पनि चाहिँ तपाईँको चाहिँ लागु होस्। गोल्डन ह्यान्डसेकमा चाहिँ त्यो गरिबहरूले पनि चाहिँ एउटा चाहिँ सम्मानजनक इज्जत पाओस्, यो चाहिँ तपाईँलाई मैले जानकारी गराएको छु।
मेयर साहबलाई चाहिँ म विशेष गरेर अहिले सामाजिक भत्ता खानेहरूले राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको अवस्था र हिजो वार्ड वार्डमा खिचेको राष्ट्रिय परिचय पत्रको नम्बर नआइराखेको अवस्था, हामीले चेक गऱ्यौँ आउँदैन, माथि पठायो काठमाडौँमा फोन गर भनेर नम्बर दिएको, काठमाडौँमा फोन गर्यो सम्पर्कै हुँदैन। अशक्त बुढाबुढी मान्छेहरूले एकदम दुःख पाइराखेको अवस्था छ र वार्ड वार्डमा यी सामाजिक भत्ता खानेहरूको लागि फेरि सामाजिक भत्ता खानेहरूको लागि मात्रै सबै वार्डहरूमा अब क्लियर गरिदिनु पर्यो राज्यले। सिडिओ साहबसँग सम्बन्धित निकायसँग यहाँले त्यो विषयमा गम्भीर रूपमा चासोका साथ उठाइदिनको लागि पनि अनुरोध गर्दै, अर्को हाम्रो गणेशमान चोकदेखि पर झोलुङ्गे पुलसम्म त्यो बाटो कोकाको पानी ल्याउँदै गर्दाखेरि त्यो पाइप गाड्नुको लागि खनियो, पाइप माथि सुम्नीमा लगिएको थियो, तर त्यहीँबाट झोलुङ्गे पुलबाट यता गणेशमान चोकतिर मोडिएपछि सुरुमा खन्ने ठाउँमा मैले गएर रोकेको थिएँ। त्यति बेला केही पत्रकार साथीहरू पनि आउनुभएको थियो, तपाईँ पानी विरोधी हो भनेर मलाई सोध्नु। मैले भने म पानी विरोधी होइन, तर यो बाटो भत्किसकेपछि यो बनाउने जिम्मेवारी कसले लिन्छ? खानेपानी बोर्डले अहिले पनि जताततै बाटोहरू भत्काएर लथालिङ्ग छोडिराखेको अवस्था छ, आम नागरिकले दुःख पाइराखेको अवस्था छ। झन्डै यो 1 किलोमिटर बाटो खनिसकेपछि यो बाटो बनाउने जिम्मा चाहिँ कसले लिन्छ भनेर मैले त्यहाँ अवरोध गरिसकेपछि हाम्रो वडा सदस्य भीम लिम्बू पनि हुनुहुन्थ्यो। अनि त्यहाँ भिडबाट मेयर साहबलाई फोन भयो, मेयर साहबले मलाई फोन गर्नुभयो, ए अध्यक्षज्यू त्यो पाइप गाडिँदै जान्छ, पछाडिबाट बिच बनिँदै आउँछ भनेर भन्नुभयो। आज 1 वर्ष पुरा भयो, 2 वर्ष लाग्यो, अहिले लाग्यो
2 वर्ष त लागेको छैन, 2 वर्ष त म आएकै लाग्छ भर्खर हुँदैछ।
3 वर्ष लागिसक्यो हामी आएको, हामी त 3 वर्ष भयो, 2 पुरा पुगेर 3 भयो नि हामी आएको, त्यसैले 2 वर्ष लागिसक्यो।
3 वर्ष
यो बर्खा त्यहाँको मान्छेहरू वार्डमा डेलिगेसन आइराख्नु भएको छ। मेयर साहबले मलाई भइहाल्छ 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 भन्नुहुन्छ, मैले उहाँहरूलाई यो भइहाल्छ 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 तपाईँले जे भन्नुहुन्छ त्यही भनिदिन्छु, तपाईँले त हामीलाई त बेकुफ पो बनाउन आँटेको भनेर मलाई भनिराख्नु भएको छ। म अब एकचोटि फेरि त्यहाँदेखि माथिसम्म तलदेखि माथिसम्मकै मान्छेहरू फेरि लिएर आउनु त्यो राम्रो पनि हुँदैन। मैले भनिरहेको छु सम्बन्धित निकायमा भनेर उहाँहरूलाई चित्त बुझाइराखेको छु। यो बर्खाले झन् त्यहाँ ठुलो क्षति हुन्छ, त्यसपछि झन् ठुलो खर्च आउँछ। अनि अर्को कुरो, अस्ति हामीले एउटा युट्युबमा मैले देखेँ, हाम्रो समीर तामाङ भन्ने भाइले यो खानेपानी बोर्डमा भएको भ्रष्टाचारहरू, एडिबीमा हिजो भएको भ्रष्टाचारहरू पत्ता लागिसक्यो, त्यही कारणले यो कार्यपालिकाको बैठकहरू यो अवरुद्ध भइराखेको छ भन्ने कुराहरू हामीले सुन्यौँ। उहाँ खानेपानी बोर्डको आधिकारिक मान्छे पनि होइन, उहाँ धरान उपमहानगरपालिकाको आधिकारिक मान्छे पनि होइन, र पनि उहाँले काहीँ न काहीँबाट सूचना पाउनुभयो होला भन्ने हामी सबैलाई लाग्यो। आम धरानवासी धरानी जनताले साँच्चै त्यहाँ कसले भ्रष्टाचार गरेको रहेछ त्यो सबै नाङ्गेझार गर्नुपर्छ भन्ने धरानवासीको आग्रह छ। हामी तमाम कार्यपालिका सदस्यहरूको पनि साँच्चै त्यहाँ भ्रष्टाचार भएको छ भने मिडियाबाजी नगरिकन यथार्थमा को हो त्यहाँ कसले भ्रष्टाचारमा संलग्न छ ती सबैलाई कारवाही हुनुपर्छ, ती सबै जनतामा नाङ्गिनुपर्छ भन्ने यहाँहरूसँग अनुरोध गर्दै म यो अघिल्लो कार्यपालिका बैठकमा पनि बारम्बार उठाइराखेको छु। इन्जिनियर राजु पोखरेल र रामकुमार राईको विषयमा उहाँहरू नगरपालिकाको तलब खाएर खानेपानी बोर्डमा काम गरिराख्नु भएको छ। उहाँहरूलाई धरान उपमहानगरपालिकामा तानेर त्यहाँ धरानमा भएका दुईजना मान्छेले जागिर खाने अवसर पाउँछ, यहाँको तलब खाएर त्यहाँ काम गर्नु पाउँछ कि पाउँदैन, करार पनि कतिन्जेलसम्म त्यहाँ पठाउन पाइन्छ, ती सबै कुराहरूको विषयमा पनि मेयर साहबले अलिकति गम्भीर भएर लाग्दिनको लागि, सोचिदिनको लागि हार्दिक अनुरोध गर्छु। हस् त, धन्यवाद, नमस्कार।
ल अब सकौँ होला।
नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, यो एउटा नीति तथा कार्यक्रम हाम्रो हातमा आएको छ। अलि सरसर्ती हेरेँ मैले एउटा कुरो चाहिँ भेटिनँ। धरानको सबैभन्दा गहनाको रूपमा रहेको पूर्वाञ्चल बहिरा स्कुल चाहिँ जुन धरान 16मा छ, हाम्रो मुरारी सर त्यही एरियामा, त्यो अहिले त्यो विद्यालय तपाईँको 8सम्म पढिसकेपछि यहाँ भएका बहिरा जो विद्यार्थीहरू छन् ती विद्यार्थी अनिवार्य विराटनगर जानुपर्ने अवस्था रहेको छ। यो नीति तथा कार्यक्रममा यसलाई पनि समावेश गर्नुपर्छ कि जस्तो लाग्छ, किनभने यो 8बाट 10सम्म बनाउनका निमित्त धरान उपमहानगरपालिकाले पहल गरेर त्यसलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। अहिले जति पनि आएका यहाँ पढ्न आउने विद्यार्थीको अवस्था हेर्दा यो प्रदेशभरिकै आएको देखिन्छ, त्यहाँ कोशी प्रदेशभरिकै चाहिँ विद्यार्थीहरू त्यहाँ चाहिँ बस्ने चाहिँ व्यवस्था भएको देखिन्छ। त्यस कारणले गर्दा 9 र 10 पढ्नका निमित्त विराटनगर जानुपर्ने हुँदा त्यो चाहिँ यहीँ नै चाहिँ लागू गरियोस् र नीति तथा कार्यक्रममा पनि त्यसलाई समावेश गरियोस् भन्ने छ। अर्को हुन त 8 वर्ष 7 वर्ष मात्रै लाग्दैछ मैले साइन्स पार्क भनेको एकचोटि त नीति तथा कार्यक्रममा पनि आएको थियो, त्यो अहिले कहाँ पुगेको छ थाहा छैन। धरानमा साइन्स पार्क निर्माण गरिनेछ भनेर एकचोटिको नीति तथा कार्यक्रममा थियो, त्यो अहिले सायद मलाई लाग्छ हराइसक्यो कि छ थाहा छैन, छ भने पनि कसैको फेसबुकतिर होला, त्यसलाई पनि कतै बिउजाउनुपर्छ कि भन्ने छ। अर्को कुरो भनेको मेयर साहबको ठाडो आदेशमा मेरो दुईटा कर्मचारी यहाँ चाहिँ तानिएका छन्, अमिनी र चाहिँ सब इन्जिनियर। यो यहीँ राख्नका लागि ल्याएको हो भने ठिकै छ, अब उपरान्त पाउँदैन भनेर मलाई चाहिँ यही आजकै कार्यपालिका बैठकबाटै निर्णय गरिदिनु पर्यो। होइन भने धरान 13का जनतामाथि अपमानित तरिकाले दिनको 160 रुपियाँ तिरेर यहाँ एउटा चाहिँ घर नक्साको चाहिँ कुरा गर्नका निमित्त अथवा चाहिँ घर कायम गर्नका निमित्त पटक पटक आउनुपर्ने हो भने अरू कर्मचारी पनि तानिए हुन्छ। सक्छु 3 वर्ष धान्छु 13 नम्बर वार्डलाई, सक्दिनँ छोडिदिन्छु। यो सामान्य कुरा इकोको हिसाबले चाहिँ यसरी चाहिँ गर्नु भएन। यो के हो स्पष्ट पारिदिनु भयो।
प्रशासकीय अधिकृतज्यू लगायत किशोर वार्डको अध्यक्षज्यूहरू लगायत सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू र पत्रकार मित्रहरू, मेरो चाहिँ फोहोर मैलाको सम्बन्धमा छ। फोहोर मैला व्यवस्थापनको लागि गाडी खरिद गर्ने सम्बन्धमा हामीले दैनिक बिहान बेलुका खाने खानेकुराबाट निस्किने फोहोर मैलालाई व्यवस्थापन गर्ने टोल बस्तीमा गाडी पुर्याउन नसकेकोले त्यो फोहोरलाई कि घरमा जलाउने कि खाली ठाउँमा थुपार्ने कि खोला ड्रेनमा फाल्ने गरिरहेको छ। हरेक टियालोहरू पनि सरसफाइ गर्न सक्रिय भइरहेको छ, तर जम्मा गरेको फोहोर व्यवस्थापनमा समस्या हुन गइरहेको समयमा व्यवस्थापन हुन सकिरहेको छैन। फोन गर्दा जहिले गाडी पुग्दैन भन्ने, जनताबाट रु 600 शुल्क लिइरहने, गाडीको व्यवस्था गर्न नसक्ने, जनताले फोहोरको लागि गाडी पठाइदेऊ भन्दा हुन्छ भन्ने, अर्को वर्ष व्यवस्था गर्छौँ भन्ने अनि सुशासनको कुरा गरिरहन्छौँ। अनि जनताले फोहोरको गाडी आएन भनेर कानमा गीत सुनाइरहन्छ अनि कहिले सुशासनको अनुभूति गर्न पाउने? यो 11 नम्बर वार्डको मात्र समस्या नभएर सबै वडाको समस्या हो। त्यसैले यो आर्थिक वर्षको बजेटमा साधन खरिद गर्न पहिलो प्राथमिकता राखी प्रत्येक टोलको उचित व्यवस्था गर्नको लागि अनुरोध गर्दछु। धन्यवाद।
भन्नुहोस्, मेरो चाहिँ अब निर्वाचन भएर आएदेखिको त्यो मेरो सपिङ कम्प्लेक्सको कुरा छ। हामी धरान उपमहानगरपालिकामा आर्थिक उन्नति छैन, हाम्रो चाहिँ राजस्व कम छ भन्दै आएछौँ। तर आर्थिक उन्नति र राजस्व बढ्ने ठाउँलाई त हामी जहिले पनि म्यानेज गरेर लगिरहेको छौँ। र त्यो सपिङ कम्प्लेक्सको बारेमा पटक पटक पनि कुरा उठाइरहेको छु। त्यो सपिङ कम्प्लेक्सलाई कि त हामी बनाउनु सक्दैन भने त्यसलाई उडाइदिनु पर्यो, डिस्पोज गरिदिनु पर्यो। होइन रहेछ भने त्यो सपिङ कम्प्लेक्सलाई एकदम भव्य र सभ्यका साथमा त्यसलाई चाहिँ बनाउनु पर्यो। सपिङ कम्प्लेक्स भन्छौँ तर हामी त्यो सपिङ कम्प्लेक्स होइन, त्यो माथि सपिङ भन्ने गनाएर न त्यहाँ एउटा सरसफाइ कर्मचारी मागेको भेषाजीलाई मान्छे छैन भन्छ, पठाइदिँदैन सपिङ कम्प्लेक्समा। त्यहाँ टोइलेट भइरहेको हुन्छ, त्यहाँनिर फोहोर मैला दुनियाँ हुन्छ, अनि त्यहाँको चाहिँ गाडी हामीले किनिरहनु परेको छ। कि त तपाईँले वडालाई ल तिमीहरूलाई वार्षिक तिमीहरूलाई यति लाख है, ल तिमीहरूले एकबार काम गर भने कि तपाईँले त्यो बजेट छुट्याइदिनु पऱ्यो। कि होइन रहेछ भने त्यो नगरपालिकाकै स्वामित्व हो भने नगरपालिकाले व्यवस्थित गर्नु पऱ्यो त्यसलाई। त्यो हामी दिनरात हामी वडाले बसेर न हामीले एक रुपियाँ पैसा त्यहाँबाट पाएको छौँ, हामीले गर्नुलाई यो सरसफाइ कर्मचारी मात्र दिँदैन हामीलाई। यहाँ त्यहाँबाट तपाईँ भरे चढ्नुहोस् कति फोहोर छ, बाहिर हेर्नुहोस् कति फोहोर छ, त्यहाँ आम्दानी हुन्छ। अब अहिले 18 लाख रुपियाँ आम्दानी भन्छ, तपाईँ हामी राम्ररी त्यसलाई बनाउनु, त्यहाँ 25-30 लाख रुपियाँ आम्दानी छ त्यहाँ त्यो सपिङ कम्प्लेक्स। त्यो त त्यत्तिकै बसिरहेको छ। मैले बारम्बार म निर्वाचित भएर आएदेखिको उठाउँदा उठाउँदा कहिले 2 लाखले काम गर भन्छ, कहिले 5 लाखले काम गर्नु भन्छ, के बनाउने त सपिङ कम्प्लेक्स भन्नुहोस्? त्यो त हाम्रो आम्दानीको स्रोत हो नि, त्यसलाई त हेर्नु पऱ्यो नि, त्यसलाई त नीति कार्यक्रममा नि ल्याएर त्यसलाई ल्याउनु पऱ्यो। कि त होइन वडालाई चलाउनुहोस् भन्नुहुन्छ भने हामी वडालाई चलाउनु नि तपाईँहरू त्यहाँबाट तपाईँलाई 18 लाख रुपियाँ हामी 20 लाख रुपियाँ दिन्छौँ, ल वडालाई दिनुहोस् तपाईँहरू जिम्मा। यो चाहिँ यसपालि चाहिँ यसलाई छिटो खाना बनाउनु पऱ्यो क्या। यो बारम्बार यही कुरा उठाउँदा उठाउँदा म हैरान भइसकेँ सपिङ कम्प्लेक्सको बारेमा। र अर्को कुरो जो सुँगुरले हटेको कुरो अघि पनि तोक लगाइदिनु भएको छ, त्यो धरान 3बाट चाहिँ हट्नु पऱ्यो। किनभने हामीले बाटो पनि बनाउनु पाएको छैनौँ। तपाईँको चाहिँ योभन्दा अगाडिसम्म उहाँहरूले एक रुपियाँ नदिकन बसेको थियो, यो कुरो ल्याएपछि अहिले दिनको 20 रुपियाँ 40 रुपियाँ कति उठाउनु गरिरहेको छ सुँगुरबाट, त्यो पनि आम्दानी हुन्छ। होइन बाटो बनायौँ हामीले 50 फुटको बाटो बनायौँ, शुक्रबार शनिबार त बस्नु सक्नु हुँदैन, त्यहाँको जनताहरूले हामीलाई दिनरात गरेर राखेको छ। त्यो भएकोले यो दुईवटा चिजलाई चाहिँ एकदम तपाईँले फलो गरिदिनु पर्यो। मेरो यसपालिको यो सपिङ कम्प्लेक्सलाई चाहिँ कसरी हुन्छ र त्यो सुँगुर हटाउन कसरी हुन्छ तपाईँले व्यवस्था गरिदिनु।
म बोल्छु। एकछिन। सम्पूर्णलाई नमस्कार। खास चाहिँ 1 नम्बर वार्डमा चाहिँ यो छाता चोकदेखि लक्ष्मी चोकसम्म जुन सोलरहरू छन्, अहिले सोलरहरू कुनै पनि बलेको छैन। यहाँ माथि वातावरण शाखामा आएर मैले कुरा पनि गरेँ, अहिलेसम्म व्यवस्था भइरहेको छ। कुनै कुनै सोलर बल्छ, झिपिक झिपिक गर्छ, मान्छेको निन्द्रै डिस्टर्ब हुन्छ। त्यो उसमा अहिले त सिसाको झ्याल भएको हुनाले डिस्टर्ब भइरहेछ। अहिलेसम्म करिब 1 वर्षभन्दा बेसी भइसक्यो सोलर नबलेको, कुनै पनि बल्दैन। यो पनि हो। अनि अर्को कुरो सरसफाइ सम्बन्धी अलिक अनुगमन गर्नुपर्ने हुन्छ। यहाँ भनौँ अनुगमनै हुँदैन। राति 3 बजे 2:30 बजे आएर सफा गर्छन्, झाडु लाउने काम त्यो अँध्यारोमा राम्ररी सफाइ हुँदैन। र लुक मार्गहरूमा गाडीहरू जाँदै जाँदैन।
होइन, म उसमा छु, मिटिङमा छु।
अब भन्नु भने जान्छ भनेर भन्नुहुन्छ, तर गएको छैन कतिवटा बाटाहरूमा। अनि मेयर साहब, अब 1 नम्बर वार्ड उठ्दाखेरि त बाँदरकै कुरा गरौँ भन्ने हुन्छ। बाँदरको लागि बाँदर नियन्त्रण मेयर साहबलाई पनि अस्ति यो के कार्यक्रममा जाँदाखेरि वातावरण सम्बन्धी कार्यक्रममा जाँदा थाहा भइहाल्यो होला होइन? हजुर, बाँदरले त्यो पुरानो हस्पिटल अगाडि एक दुईजना मैले हेरेको थिएँ, एक दुईजनालाई झम्टिन ओर्न खोजेको, त्यो मेयर साहबले पनि नचलायो भनेको मैले सुनिरहेको थिएँ। त्यसले गर्दा बाँदर आतङ्कलाई नियन्त्रण गर्नलाई केही रकम पनि छुट्याइएको। धन्यवाद।
यो बाँदर नियन्त्रण प्रति नीति तथा कार्यक्रममै समावेश गरौँ न,
मेयर साहब, हजुरलाई म बीचमा एउटा कुरा राख्छु।
बाँदर नियन्त्रण भनेर चाहिँ नीति तथा कार्यक्रममा राख्नु।
हामीले कार्यपालिका बैठक शुक्रबार बसिसकेपछिको एउटा पछाडिको घटना, कार्यपालिकामा बैठकमा उपस्थित रहेका व्यक्तिमध्ये उपप्रमुख, दसको अध्यक्ष र मलाई सामाजिक सञ्जालभरि मृत घोषणा गरिएको छ। मेयर साहब, हामी मृत घोषणा भयौँ भने अहिले कार्यपालिकामा कसरी उपस्थित भयौँ? मृत घोषणा गरिरहँदाखेरि, कार्यपालिका सदस्यको मृत घोषणा गरिरहँदाखेरि हाम्रो धरानको बसोबास गर्नेको स्तर उन्नति र परिवारसँग भएको मानवीय सद्भाव एउटा विक्षिप्त भएको छ। त्यो क्षति हामी यस कार्यपालिकाबाट कसरी त्यसलाई पदपूर्ति गर्न सक्छौँ मेयर साहब? कि कार्यपालिकामा हामीले बोल्नै पाउने होइनौँ कि छैनौँ कि नपाउने हो कि के छ? नीति तथा कार्य योजना बनाइराख्दा, कार्यक्रम बनाइराख्दा, जनताको मुद्दा उठाइराख्दाखेरि हामीले रिप हुनुपर्ने हो के हो मेयर साहब? यो सम्बन्धित व्यक्ति जो जो छन्, हाम्रा कार्यपालिका सदस्यलाई लागेका जुन रिपको आरोप छ त्यो रिपलाई छानबिन गरी सम्बन्धित व्यक्तिलाई नगरपालिकाको लेटर प्याडमा सम्बन्धित निकायलाई पत्राचार गरी चाँडोभन्दा चाँडो कारबाही गरी पाऊँ भन्ने म यो।